नमस्कार, म ममता आर्याल लैलै, कामुक तथा शृङ्गारिक लेखक, यौन साहित्य लेखक। एउटा कथा सुनाउँदैछु जुन कथा मैले पहिले पनि एकपटक सुनाएकी थिएँ, छोटो रातको लामो कथा। यो कथा केही वर्ष अगाडि लेखिएको कथा हो। पुरा भाग म पछि लिएर आउँला, अहिलेलाई म केही भाग सुनाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ अहिले सुनाएको जति कमेन्टमा लेख्नुहोला। साथै यस्तै कथाहरूका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला र अर्को च्यानल पनि खोलेकी छु ममता लैलै ब्लग्स, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्न चाहेँ। र तपाईँहरूलाई कस्तो खालको कथा सुन्न मन लाग्छ कमेन्टमा लेखिदिनु होला, म त्यस्तै खालको कथा लिएर आउने प्रयास गर्नेछु भन्न चाहेँ। र अब कथालाई सुरु गर्छु। छोटो रातको लामो कथा। कहिले गर्मीले पसिना आयो, कहिले जाडोले शरीरमा काँडा आयो, कहिले आँसु आयो, कहिले हाँसो आयो। दुवैजना सँगै थियौँ र पनि निदमा एकअर्काको सपना आयो। अचम्मको थियो त्यो रात। मेरा हातका औँलाहरू तिम्रो हातका औँलाहरूमा अल्झिएको थिए र म पनि तिमीमै अल्झिएकी थिएँ। जिन्दगीको यात्रामा एक दिन हामी भेटेका थियौँ। वर्षौँदेखिको पर्खाइ थियो, मनमा धेरै कुरा थियो। तिमी पनि टाढाबाट आएका थियौ, म पनि टाढाबाट आएकी थिएँ। बीचमा हाम्रो भेट भएको थियो, त्यो पनि छोटो समय। वर्षौँदेखिको पर्खाइ, तर भेट भने एउटा रात मात्रै। त्यो छोटो रातको लामो कथा याद आउँछ। कतै डर, कतै लाज, खै कस्तो कस्तो मिठो रात थियो। कति कुरा भेटेर गर्ने कुरा थियो, तर खासै कुरा हुनै सकेन। मात्र मन तन बोलिरहे। तिमी पनि उस्तै, म पनि उस्तै, दुवैजना जनावर भएछौँ। खै यो प्रेम थियो कि आकर्षण? सायद दुवै थियो, त्यो पनि भरिपूर्ण। भोकाएको जनावर खाना देख्दा कसरी खानामाथि झम्टिन्छ, हो त्यसरी हामी एकअर्कालाई झम्टिरहेका थियौँ। वर्षौँदेखि एउटा खानाको पर्खाइमा बसे जसरी कहिले उनी मलाई चबाउँथे, दबाउँथे, कहिले म उनलाई। हामी दुवै सानो बालक जस्तो भएका थियौँ। एउटा बालकलाई जसरी म उनलाई आफ्नो छातीमा टाँस्छु, उनी पनि एउटा नाबालक जसरी मेरो छातीमा टाँसिएर खेल्न थाल्छन्। म एउटी आमा जसरी उनलाई मेरो छातीमा खेल्न दिन्छु, ऊ केही नजाने जसरी मेरो हरेक अङ्ग हेर्न छुन थाल्छ। कता कता तरल पदार्थ बगे जस्तो लाग्छ। साँच्चै यस्तो कहिल्यै भएन। यो भेटघाटमा हामी एकअर्कालाई रेटारेट गरेका थियौँ। शरीर काम्न थाल्छ, मुटुको गति बढेर आउँछ। उनी मेरो छातीमा खेलिरहे। मेरो मनमा के के बितेको थियो, सायद यस्तो उनलाई पनि भएको थियो। बेला बेला उनी तनक्क तन्किन्छन् अनि मलाई निचोर्छन्। हाम्रो शरीर तातेर उकुस मुकुस भएको थियो। सायद यौनका किरा जागेको हुनुपर्छ। मोहजालमा परे जस्तो भएको थियो। देह र शारीरिक वस्तुलाई नै सर्वश्रेष्ठ मानेका थियौँ। शुद्धि बुद्धि हराएछ र हामी मायाजालमा लट्ठिएछौँ। प्रेमको नशा लागे जस्तै भएको छौँ। हाम्रो होस हराएको छ। लाग्छ यो संसारमा उनी र म बाहेक अरू कोही पनि छैन। मातको नशामा लागेर उनी एउटा खाल्टोमा अचानक पस्छन्। म चिच्याउने रहेछु, उनी सबै ठिक छ नआतिनु भन्छन्। म कति ज्ञानी हस् भन्छु। उनी कहिले उफ्रिन्छन्, कहिले घस्रिन्छन्, कहिले चोट लागे जसरी आर ऊ गरेको पनि सुन्छु। एकैछिनमा थाकेछन् कि क्या हो, उनी पसिनाले भिज्छन् र आराम गर्छन्, त्यो पनि मेरो छातीमा। साँच्चै उनी धेरै पटक खाल्टोमा रमाउँछन्। उनी रमाएको देखेर म पनि रमाउँछु। उनीलाई खाल्टोमा खेल्न सहयोग गर्ने म पनि थाक्छु र उनको देहमा निदाउँछु। हाम्रो त प्रेम थियो, तर किन हामी शरीरलाई नै बढी प्रयोग गर्यौँ थाहा छैन। सायद आफूलाई मन परेको मान्छेसँग शारीरिक चाहना भएर होला। भेटेर धेरै कुरा गर्ने सल्लाह थियो, तर खै हाम्रो कुरा खासै हुनै सकेन। उनी पनि मलाई छोड्दैनन्, म पनि उनलाई छाड्दिनँ। साँच्चै हाम्रो प्रेमको लडाइँ भइरह्यो, एकपटक होइन पटक पटक। कस्तो अचम्मको थियो त्यो रात। लामो लामो सासले कोठा नै गुन्जियो। हामी खै कुन बेला एकअर्कालाई छोएरै निदाएछौँ। धन्यवाद। छोटो रातको लामो कथा। कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। कथामा पात्रहरूको नाम तथा उनीहरूको चालचलन व्यवहार केही पनि जताइएको छैन। सिधै उनीहरू लामो समयपछि एउटा भेटघाटमा भएको कुराकानीहरू मात्र व्यक्त गरिएको थियो। यसको पुरा भाग म छिट्टै लिएर आउनेछु। म छिट्टै पुस्तक पनि प्रकाशन गर्दैछु, जसमा 10-12वटा कथाहरू हुनेछन्, जुन कथा हाम्रा समाजमा घटिरहेका हुनेछन्। ती कथाहरूको सङ्ग्रह निकाल्दैछु पनि भन्न चाहे। साथै यो कथा पनि त्यसैमा पुरा भाग आउनेछ। अहिले सुने जति भाग चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै यस्तै यस्तै कथाको लागि मेरो युट्युब च्यानल mamata.lailai subscribe गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।